जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। यत्परां बहुरध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। नमो नमो वाङ् मनसातिभूमये, नमो नमो वाङ् मनसैकभूमये, नमो नमोऽनन्त महाविभूतये, नमो नमोऽनन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुण गणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त आचार्य ज्ञानी वृन्दहरूमा साष्टाङ्ग अर्पण गर्दै समस्त भक्त भागवत वृन्दहरूमा हार्दिक नमन गर्दै सबैलाई यो भगवत सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। भगवानका अत्यन्त मङ्गलमय कृपाले हामी एउटा अद्भुत स्तोत्रको स्वाध्याय गर्दैछौँ, जसलाई स्तोत्र रत्न भनिन्छ अथवा आलवन्दार स्तोत्र भनिन्छ। आलवन्दार यमुनाचार्य स्वामीजीको एउटा नाम हो, उहाँलाई मिलेको एउटा नाम हो, रानीले दिएको नाम हो। हामीले त्यो चर्चा गरिसकेका छौँ। यमुनाचार्य स्वामीजीको जीवनी हामीले श्रवण गरिसकेका छौँ। रानीद्वारा प्रदत्त त्यो अद्भुत नाम आलवन्दार उहाँको नाम, र उहाँले रचना गरेको हुनाले यो स्तोत्रको पनि नाम आलवन्दार स्तोत्र परेको हो। स्तोत्र रत्न, स्तोत्रहरूमा रत्न भनेको अति नै बहुमूल्य, अति नै श्रेष्ठ, सर्वाधिक श्रेष्ठ स्तोत्र। त्यो स्तोत्रको हामी आस्वादन गर्दैछौँ, यसलाई हामी पान गर्दैछौँ, चाख्दैछौँ। साह्रै मिठो, कति हो कति मिठो स्तोत्र। भगवानको रूपलाई बताउनु भएको छ, भगवानका गुणहरूलाई वर्णन गर्नुभएको छ, भगवानको स्वरूपलाई वर्णन गर्नुभएको छ। हामीले धेरै कुरा श्रवण गरिसकेका छौँ। छवटा श्लोकहरूको हामीले स्वाध्याय गरिसक्यौँ, आस्वादन गरिसक्यौँ। अब हामी सातौँ श्लोकमा छौँ। सातौँ श्लोक साह्रै मिठो, साह्रै सुन्दर। यहाँ यो श्लोकमा यामुनाचार्य स्वामीजीले आफूले आफूलाई नमस्कार गर्नुहुन्छ, आफूले आफूले आफ्नै स्तुति गर्नुहुन्छ। तत्त्वेन यस्य महिवाणवशीकराणो शक्यो न मातुमपि सर्वपितामहाद्यैः कर्तुं तदीय महिमस्तुतिमुद्यताय मह्यं नमस्तु कवये निरपत्रपाय। यसरी आफूले आफूलाई नमस्कार गर्नुभयो। मह्यं नमस्तु भनेर मलाई नै नमस्कार छ। शब्दको अर्थलाई अलिकति बोध गरौँ। तत्त्वेन तात्विक रूपले, ठिक ठिक रूपले, यस्य महिमा, यस्य जुन परमात्माको भगवानको महिमा महत्तालाई, महत्तारूपी अर्णव भनेको समुद्रलाई, समुद्रको पनि शिखर भनेको एउटा बिन्दु, समुद्रको एउटा बिन्दु, बिन्दुको पनि अणु, एउटा सानो अणुलाई न शक्य सक्दैनन्, के गर्न, मातुम अपि नाप्नै सक्दैनन्।
जान्नै सक्दैनन्, मापन गर्नै सक्दैनन्। कसले? सर्व भनेको शङ्करजी, पितामह भनेको ब्रह्माजी आदि आदि बडे बडे देवताहरूले मापन गर्न सक्दैनन्। हेर्नु, त्यही महिमालाई कर्तुम गर्नको लागि, के गर्नको लागि? स्तुतिम, स्तुति गर्नको लागि, त्यही महिमालाई स्तुति गर्नको लागि म उद्यताय, उद्यत भएको छु, तत्पर भएको छु। त्यस्तो मलाई, मह्यम मलाई, नमस्तु नमस्कार छ, कवये म कविलाई, कस्तो कवि? निरपत्रपाय, निर्लज्ज कविलाई। म निर्लज्ज कविलाई नमस्कार गर्दछु। आफैले आफैलाई स्तुति गर्नुभयो, नमस्कार गर्नुभयो। हेर्नु, आत्मस्तुतिलाई दोष बताएको छ शास्त्रले, आत्मस्तुतिको निन्दा गरेको छ शास्त्रले। आफूले आफूलाई स्तुति गर्नु, आफूले आफूलाई नमस्कार गर्नु, आफ्नो बडप्पन आफै देखाउनु, यो निन्दनीय हो। शास्त्रले निन्दा गरेको छ, यो दोष हो। फेरि यमुनाचार्य स्वामीजीले किन यस्तो गर्नुभयो? किन आफूले आफूलाई नमस्कार गर्नुभयो, आफ्नो स्तुति आफै किन गर्नुभयो? हेर्नु, यो विपरीत विपरीत लक्षणाको लागि हो, यो सिधा अर्थमा होइन, सिधा अर्थ लाग्दैन यसको, विपरीत लक्षणार्थक यो श्लोक हो। यहाँ स्तुति गरेको आफूलाई धिक्कारेको हो। यमुनाचार्य स्वामीजीले आफ्नो नैचानुसन्धान देखाउनु भएको छ, चरम नैचानुसन्धान देखाउनु भएको छ, धिक्कार्नु भएको छ। कस्तो हुनुहुन्छ प्रभु भन्दा, प्रभुको स्वरूप रूप गुण विभूतिलाई ठिक ठिक रूपले कसैले पनि जान्न सक्दैन, आदि शेषले पनि जान्न सक्नुहुन्न। शङ्करजी, ब्रह्माजी आदि बडे बडे देवताहरूले पनि भगवानको स्वरूप रूप गुण विभूतिलाई ठिक ठिक रूपले जान्नै सक्नुहुन्न, भगवानको महत्तालाई नाप्नै सक्नुहुन्न। मातुम अपि न शक्य, कसैले सक्दैन, अशक्य हुनुहुन्छ प्रभु परमात्मा। भगवानका गुण भनेका विशाल समुद्र हुन्। हेर्नु, विशाल समुद्र हो भगवानको गुण भनेको। समुद्रमा कति पानी छ कसैले माप गर्न सक्छ? ना, असम्भव। पेसिफिक ओसनमा कति लिटर पानी छ कुनै साइन्टिस्टले बताउन सक्छ? ना, इम्पोसिबल, सम्भव छैन। त्यस्तै प्रभुका गुण पनि एउटा विशाल समुद्र हो, त्यसलाई कसैले मापन नै गर्न सक्दैन। शङ्करजी, ब्रह्माजी यी देवताहरूले मापन गर्नै सक्दैनन्, मनुष्यको के कुरा। सर्व पिता महादेव आदि भन्नुभएको छ। सर्व भनेको शङ्करजी, पितामह भनेको ब्रह्माजी अनि आदि आदि अरू पनि देवताहरूले मापन गर्न सक्दैनन्। त्यति मात्रै होइन, नित्य मुक्तहरूले पनि मापन गर्न सक्नुहुन्न। त्यति मात्रै होइन, स्वयं भगवानले मापन गर्न सक्नुहुन्न। वाह, स्वयं भगवानले आफ्नो गुण, आफ्नो रूप, आफ्नो स्वरूप कस्तो छ भगवानले पनि आफूले पनि मापन गर्न सक्नुहुन्न। त्यति अगाध गुणको खानी हुनुहुन्छ प्रभु। भगवानलाई नै जान्न नसक्ने आनन्दको खानी भगवान कस्तो होइबक्सिन्छ होला। वाह, त्यस्तो प्रभुको स्तुति म गर्दैछु। यामुनाचार्य स्वामीजी भन्नुहुन्छ, त्यस्तो प्रभुको स्तुति म गर्दैछु। तदीय तदीय महिमा, तदीय त्यस्तै प्रभुको महिमा, त्यो महत्तालाई है स्तुति कर्तुम गर्नको लागि, स्तुति गर्नको लागि उद्यत भएको छु म, तत्पर भएको छु म, गर्दैछु। त्यस्तो मलाई उद्यताय, त्यस्तो मलाई मह्यम मलाई नमस्तु नमस्कार छ। म कवि त कवि हुँ, कवये म कविलाई नमस्कार छ। कवि त कवि हुँ, म कविता बनाउँदैछु, वैदिक कविता बनाउँदैछु, भगवानको कविता बनाउँदैछु, परन्तु कस्तो कवि भन्दा निरपत्र निर्लज्ज कवि हुँ, मलाई लज्जै लागेन। यस्ता प्रभुको मैले गान गर्ने, ममा कुन ताकत छ, ममा कुन चाहिँ ज्ञान छ त्यस्तो प्रभुको स्तुति गर्ने? फेरि पनि म गर्दैछु, किनभने म निर्लज्ज हुँ, त्यसैले म गर्दैछु। त्यस्तो म निर्लज्जलाई नमस्कार छ। यसरी आफूले आफूलाई स्तुति गर्नुभयो, नैचानुसन्धान गर्नुभयो, आफूले आफूलाई धिक्कार्नुभयो, आफूलाई साह्रै निच देखाउनु भयो। यो ठुलो गुण हो, महापुरुषहरूको गुण हो यो नैचानुसन्धान भनिन्छ जसलाई यो साम्प्रदायिक भाषामा। यो सातौं श्लोकमा आफूलाई नैचानुसन्धानको अनुभव गर्दै, चरम नैचानुसन्धानको अनुभव गर्दै, अनुसन्धान गर्दै आफूले आफूलाई नमस्कार गर्नुभयो। अब अर्को श्लोकमा, आठौं नम्बर श्लोकमा के भन्नुहुन्छ? यद्वा श्रमावधि यथामतिवाप्यशक्तः स्तौम्येवमेव खलु तेऽपि सदा स्तुवन्तः वेदाश्चतुर्मुख मुखाश्च माणवान्तः को मज्जतो रणुकुलाचलयोर्विशेषः। फेरि भन्नुहुन्छ मैले ठिकै गर्दैछु, म निर्लज्ज भएर यो स्तुति गर्दैछु, परन्तु मैले ठिकै गर्दैछु। किन ठिकै गर्दैछु? यसरी स्तुति अरूहरूले पनि गरेकै छन्, वेदहरूले पनि गरेकै छन्, चतुर्मुख ब्रह्मा आदि बडे बडे देवताहरूले पनि भगवानको स्तुति गरेकै छन्, शास्त्रहरूले पनि भगवानको स्तुति गरेकै छन्। अनि मैले चाहिँ गर्न नपाउने, ममा अधिकार छैन प्रभुको स्तुति गर्ने? त्यो अनुसन्धान गर्नुहुन्छ। मेरो अधिकार छ, नैसर्गिक अधिकार छ, मेरो स्वरूपै हो भनेर आफ्नो स्वरूप अनुरूपमा फेरि आउनुहुन्छ। आफ्नो त्यो नैचानुसन्धान गर्ने पनि स्वरूप नै थियो। नैचानुसन्धान त्यो पहिलो स्वरूप हो। आफूलाई सानो ठान्नु, आफूलाई नीच ठान्नु, यो पहिलो यो स्वरूपानुरूप हो, पहिलो स्वरूपानुरूपको अनुसन्धान हो। अब त्यस पछाडिको स्वरूपानुरूप अनुसन्धान गर्नुहुनेछ। हो, मैले जे गर्दैछु म ठिकै गर्दैछु, भगवानको स्तुति गर्नु पनि त मेरो स्वरूप हो नि। अच्छा, भन्नुहुन्छ यद्वा अथवा श्रमावधि सीमित श्रमद्वारा, श्रम अवधि सीमित श्रम, ममा त्यस्तो श्रम छैन, सीमित श्रम छ, किनभने म अल्पशक्ति छु, अल्पज्ञानी छु। चेतन आत्मा अल्पज्ञानी हुन्छ, अल्पशक्तिवाला हुन्छ। त्यसैले सीमित शक्तिले अनि यथामति सीमित बुद्धिले, मेरो बुद्धि पनि सीमित छ, मेधा मेरो सीमित छ, अल्प शक्तिले र अल्प त्यो बुद्धिले म स्तुति गर्दैछु। यद्यपि म अशक्त, म अशक्त छु, ममा शक्ति छैन, प्रभुको स्तुति गर्ने ममा शक्ति नै छैन, मेरो जिह्वामा त्यो शक्ति नै छैन, फेरि पनि म गर्दैछु सीमित श्रमले र सीमित मेधाले, मेधा भनेको बुद्धि, सीमित बुद्धिले। स्तौमि, म स्तुति गर्छु। एव एव खलु तेपि सदा स्तुवन्त, ते भनेको तिनीहरूले पनि त यस्तै यस्तै स्तुति गरेका छन् नि। एवमेव यस्तै यस्तै तिनीहरूले पनि सदा सधैँभरि स्तुवन्त स्तुति गर्छन् नि, मैले गरे जस्तै स्तुति त गर्छन् नि तिनीहरूले पनि। ते भनेको छ तिनीहरू। अब तिनीहरू भनेको को त? अगाडि भन्नुहुन्छ वेदा, वेदले भगवानको स्तुति गर्नुहुन्छ, वेदान्तले भगवानको स्तुति गर्नुहुन्छ, उहाँले आफ्नो शक्ति अनुसार गर्नुहुन्छ, मैले आफ्नो शक्ति अनुसार गरेँ, के दोष छ? केही दोष छैन। वेद भगवान, वेदले आफ्नो शक्ति अनुसार भगवानको स्तुति गर्नुहुन्छ, शास्त्रले पुराणहरूले आफ्नो शक्ति अनुसार स्तुति गर्नुहुन्छ। त्यति मात्रै होइन, चतुर्मुखाश्च, चतुर्मुख मुखाश्च, चतुर्मुख भनेको ब्रह्माजी, ब्रह्माजीले पनि आफ्नो मुखारविन्दले भगवानको स्तुति गर्नुहुन्छ, उहाँले आफ्नो शक्ति अनुसार स्तुति गर्नुहुन्छ। वेदले, ब्रह्माजीले, अन्य देवताहरूले आफ्नो शक्ति अनुसार स्तुति गर्नुहुन्छ। के फरक परेन? अब बताउनुहुन्छ अगाडि, को मज्जतो रणुकुला चलयोर विशेष महारणवान्त। महारणवा भनेको ठुलो समुद्र, महासागर, अन्त भनेको भित्र, महासागरभित्र पर्वत पनि डुब्छ, एउटा अणु पनि त डुब्छ नि। एउटा बालुवाको अणु, एउटा बालुवाको कण पनि राखिदियो भने त्यो समुद्रमा डुब्छ, एउटा विशाल पर्वत सुमेरु पर्वत पनि त्यहाँ डुब्छ, दुइटै डुब्ने हो, के फरक रह्यो? म एउटा अणु हुँ, म त सानो अणु हुँ, म पनि भगवानको त्यो कल्याण गुणमा म पनि डुब्छु। यी वेदहरू, ब्रह्माजी आदि देवताहरू पर्वत हुनुहुन्छ, उहाँहरू पनि डुब्नुहुन्छ। डुब्ने भगवानमा हो, के फरक परेन? केही फरक पर्दैन। त्यसैले म जे गर्दैछु सही गर्दैछु। वेदा चतुर्मुखा मुख मुखाश्च महाणवान्त को मज्जतो रणुकुला चलयोर विशेष। यी दुवैमा के फरक छ? केही पनि फरक छैन, दुवै डुब्ने हो, भगवानमा डुब्ने हो। आफ्नो स्वरूप यसमा बताउनु भयो। अब अर्को 9 नम्बरको श्लोकमा किञ्चैष शक्त्यतिशयेन नुतेनुकम्प्य स्तोतापि तु स्तुतिकृतेन परिश्रमेण तत्र श्रमस्तु सुलभो मम मन्दबुद्धे रीत्युद्यमो यमुचितो मम चाब्जनेत्र। फेरि भन्नुहुन्छ मैले उचितै गर्दैछु, यो उचित नै हो हे प्रभु, मेरो परिश्रम यो उचित परिश्रम हो, म जो गर्दैछु, जो परिश्रम गर्दैछु यो मेरो परिश्रम उचित परिश्रम हो हे प्रभु। शक्ति अतिशयन परिश्रमेण स्तुति कृतेन। किञ्च फेरि पनि हे प्रभु, शक्ति अतिशयन, अतिशय शक्तिले मैले यो स्तुति गरेको हो, म स्तुति गर्दैछु। मैले आफ्नो चरम शक्तिले लगाएको छु, म अशक्त छु, फेरि पनि आफ्नो शक्तिलाई मैले लगाएको छु यसमा। परिश्रमेण, परिश्रमले स्तुति गरेको छु, स्तुति कृतेन, यसरी मैले स्तुति गरेको छु। स्तोता, म स्तुति गर्नेवाला हुँ। हे प्रभु, यस्तो मलाई त्यही हजुरले अनुकम्प्य, अनुकम्पा गर्नै पर्छ, म अनुकम्पित हुनै पर्छ, अनुकम्पा गरिनुपर्छ, म अनुकम्पा गरिनुपर्छ, हजुरले गर्नै पर्छ। ते अनुकम्प्य स्तोता, म स्तुति गर्नेवाला हुँ। किन मैले स्तुति गर्दैछु हजुरको? अतिशयन शक्ति, शक्ति अतिशयन परिश्रमेण स्तुति कृतेन, अतिशय परिश्रमले, अतिशय शक्तिले मैले हजुरको स्तुति गरेको छु, त्यसैले मेरो हजुरले मलाई अनुकम्पा गर्नै पर्छ, मलाई कृपा गर्नै पर्छ। तत्र समस्तु सुलभो मम मन्दबुद्धे, प्रभु म अत्यन्त मन्दबुद्धिवाला हुँ, मम मन्दबुद्धे, मेरो मन्दबुद्धिको परिश्रम सुलभ हुनुपर्छ प्रभु। श्रमस्तु सुलभो मम मन्दबुद्धे, मम मेरो कस्तो भन्दा मन्दबुद्धे, मन्दबुद्धि भएको, अल्प बुद्धि भएको यो परिश्रम सुलभ बनाइदिनुपर्छ हजुरले, सुलभ बनाइबक्स्योस् प्रभु। अनि यो उचितै हो, मेरो यो परिश्रम उचितै हो। अयम उचित हो, अयम उचित, अयम भनेको यो मेरो परिश्रम, यो मेरो स्तुति उचित, उचित नै हो, मेरो यो उद्यम उचित नै हो। अब्जनेत्र, हे कमलनयन भगवान, अब्जनेत्र कमलनयन, हे कमलनयन प्रभु, मैले अति परिश्रमले, अति शक्तिले स्तुति गरेँ हजुरको, त्यसैले म स्तुति गर्नेवालालाई हजुरले अनुकम्पा गर्नै पर्छ। म मन्दबुद्धिको यो परिश्रम सुलभ बनाइदिनु पर्छ हजुरले, यो मेरो परिश्रम उचितै हो हे कमलनयन भगवान। यसरी अझै आफ्नो स्वरूपलाई यहाँ बताउनु भयो 9 नम्बर श्लोकमा। अब 10औं नम्बर श्लोकमा के भन्नुहुन्छ? नावेक्षसे यदि ततो भुवनान्यमुनि नालं प्रभो भवितुमेव कुतः प्रवृत्तिः एवं निसर्गसुहृदि त्वयि सर्वजन्तोः स्वामिन्न चित्रमिदमाश्रितवत्सलत्वम्। हे प्रभु, हजुरले मलाई हेर्नै पर्छ, हजुरले हेर्नै पर्छ। हजुरको दृष्टिपात नभएसम्म जगत व्यापार नै हुँदैन, जगतको व्यापार नै हुँदैन। त्यसैले हे प्रभु, मैले यत्रो एउटा कार्य गर्दैछु हजुरको स्तुति, यसको लागि त हजुरले मलाई कृपा दृष्टि वर्षाउनै पर्छ, कृपा कटाक्षले हेर्नै पर्छ प्रभु। हजुरले हेर्नु भएन भने के हुन्छ? अब बताउनुहुन्छ, नावेक्षसे यदि ततो भुवनान्यमुनि। हे प्रभु, यदि न अवेक्षसे, यदि हजुरले हेर्नु भएन भने ततः त्यस पछाडि के हुन्छ त? यदि हजुरले हेर्नु भएन भने के हुन्छ? भुवनानि अमुनि भुवनानि, यी संसारहरू, यी लोकहरू, यी ब्रह्माण्डहरू, असंख्य ब्रह्माण्डहरू, न अलम प्रभो, हे प्रभो, न अलम भवितुम बन्नै सक्दैन, हुनै सक्दैनन्, प्रकट हुनै सक्दैनन्। यी ब्रह्माण्डहरू, यी लोकहरू, यी जति पनि प्लानेट्सहरू छन्, यी रहनै सक्दैनन्, यिनीहरू प्रकट हुनै सक्दैनन्, अथवा जगतको ब्रह्माण्डको सृष्टि हुनै सक्दैन हजुरले नहेरेपछि, यदि हेर्नु भएन भने। नालम प्रभु भवितुम हुनै सक्दैन, भवितुम एव कुत प्रवृत्ति, फेरि प्रवृत्ति कसरी हुन्छ? प्रवृत्ति भनेको पालन, जगतको पालन कसरी हुन्छ, अथवा संसार कसरी चल्छ, सृष्टि कसरी हुन्छ, सृष्टि स्थिति प्रलय नै कसरी हुन्छ हजुरले हेर्नु भएन भने। जगत व्यापार नै कसरी हुन्छ? जगत व्यापार भनेको ब्रह्माण्डको जगतको सृष्टि स्थिति र प्रलय नै के हो? जगत व्यापार हो। त्यो जगत व्यापार भगवानले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? दृष्टिले गर्नुहुन्छ, कृपा दृष्टिले गरिदिनुहुन्छ। केवल भगवानले दृष्टि दृष्टि वर्षाउनुहुन्छ, दृष्टि दिनुहुन्छ। त्यो दृष्टिले नै संसारको सृष्टि हुन्छ, स्थिति पालन हुन्छ अनि प्रलय हुन्छ। कुनै परिश्रम गर्नु पर्दैन प्रभुले, केवल हेरिदिए पुगिहाल्छ। त्यसैले हे प्रभु, हजुरले हेरिदिनु भएन भने अमुनि भुवनानी, यी भुवनहरूको, यस्ता यी ब्रह्माण्डहरूको के हुन्छ, सृष्टि नै हुन सक्दैन। कुत प्रवृत्ति, फेरि अगाडि प्रवृत्ति कसरी हुन्छ, सृष्टि कसरी चल्छ, माने यो पालन कसरी हुन्छ। एवं निसर्ग सुहृदि त्वयि सर्वजन्तो, हे प्रभु एवं यस्ता प्रकारले हजुर कस्तो हुनुहुन्छ, सर्वजन्तो हो, समस्त प्राणीहरूको हजुर निसर्ग सुहृदि, हजुर नैसर्गिक सुहृद हुनुहुन्छ। नैसर्गिक भनेको जन्मजातै नैसर्गिक नै हैन, स्वभावले नै हजुर हितैषी हुनुहुन्छ समस्त जन्तुहरूको, समस्त प्राणीहरूको। निसर्ग सुहृदि, सुहृद भनेको हितैषी, बन्धु, निसर्ग भनेको स्वाभाविक, स्वाभाविक सुहृद हुनुहुन्छ, स्वभावैले हजुर हितैषी हुनुहुन्छ समस्त प्राणीहरूको, सर्वजन्तु हो। यस्तो हजुरमा त्वयि, यस्तो हजुरमा सुहृदि त्वयि, यस्तो हजुरमा कुनै आश्चर्य छैन। हजुर यस्तो हुनुहुन्छ, आश्रितहरूको आश्रित वात्सल्य हुनुहुन्छ, आश्रितहरूको लागि परम वात्सल्य हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ। यो सोच्दाखेरि कुनै आश्चर्य लाग्दैन मलाई प्रभु, कुनै आश्चर्य लाग्दैन, किनभने हजुरको स्वभावै त्यस्तो छ। स्वामिन, हे स्वामी, चित्रम इदम न, यो आश्चर्य होइन। के आश्चर्य होइन? आश्रित वत्सलत्वम, हजुर आश्रित वत्सल हुनुहुन्छ। आश्रित वत्सल, आश्रित वत्सल भनेको आफ्नो शरणमा आएका चेतनहरूलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। एउटा गाईले भर्खरै जन्मेको त्यो बाछोलाई कति माया गर्छिन् होइन, कसरी चाट्छिन्, त्यो फोहोर सबै चाटेर खान्छिन्। ती गाईले थुक्छिन् त थुक्दिनन्, सबै खान्छन्, निल्छिन्, त्यस्तो फोहोर सबै निल्छिन्। केले गर्दा हो? प्रेमले, अतिशय प्रेमले। भगवान ईश्वर त्यस्तै हुनुहुन्छ, आफ्ना आश्रित शरणागत भक्तको, शरणागत आफ्ना प्रियजनको सबै दोष पनि पचाइदिनुहुन्छ भगवानले। हे प्रभु, हजुर त्यस्तो हुनुहुन्छ भन्ने सम्झिँदा मलाई कुनै आश्चर्य लाग्दैन, किनभने हजुर स्वभावैले निसर्ग सुहृदि सर्वजन्तु, समस्त जन्तुहरूका, समस्त प्राणीहरूका, चाहे त्यो जतिसुकै अपराधी होस्, जतिसुकै पापी होस्, जतिसुकै पापमा प्रवृत्त भएको होस्, ती सबै जन्तुहरूको हजुर सुहृद हुनुहुन्छ, हितैषी हुनुहुन्छ। अनि त्यस्तो प्रभु स्वभावैले त्यस्तो हुनुहुन्छ प्रभु भने आश्रितहरूको लागि, भागवतहरूको लागि हजुर परम हितैषी हुनुहुन्छ, परम वत्सल हुनुहुन्छ, प्रजा वत्सल, भक्त वत्सल, शरणागत वत्सल हुनुहुन्छ भन्ने सम्झिँदा आश्चर्य लाग्दैन। किन? सबैको लागि त्यस्तो हुनुहुन्छ भने आश्रितको लागि त झन् नहुने सवालै भएन नि, हुनु नै हुन्छ नि हजुर। त्यसैले आश्चर्य लाग्दैन मलाई भनेर यसरी आफूलाई नैचानुसन्धान गर्दै अनि आफ्नो स्वरूपहरूलाई अरू आफ्नो स्वरूपको अनुसन्धान गर्दै गर्दै अनि भगवानको स्वभावको यहाँ वर्णन गर्नुभयो। र अगाडिको श्लोकहरूमा अझै सुन्दर सुन्दर भगवानका गुणहरू, भगवानको विभूति, भगवानको स्वरूपलाई वर्णन गर्दै जानुहुन्छ। भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वभाव कस्तो छ, भगवानको ऐश्वर्य कस्तो छ, यी कुराहरूलाई नै यहाँ यो स्तोत्रमा यसरी बताउनु भएको छ। र यो नै हो वास्तवमा हामीले अनुसन्धान गर्नुपर्ने, हामीले चिन्तन गर्नुपर्ने, हामीले मनन गर्नुपर्ने, ध्यान गर्नुपर्ने यही त हो नि। अरू ध्यान गर्ने विषय नै के हुन्छ र? ध्यान गर्ने विषयहरू केही पनि हुँदैन। बसेर ध्यान गर्नु भनेको कुनै निराकार ज्योतिको ध्यान गर्ने होइन, कुनै खाली शून्यको ध्यान गर्ने होइन। कसै कसैले त्यस्तो बताउनुहुन्छ, शून्यको ध्यान गर्ने, ज्योति निराकार ज्योतिको ध्यान गर्ने भनेर बताउनुहुन्छ, तर त्यो ध्यान ध्यान बन्नै सक्दैन, त्यो ध्यानै होइन त्यो है। ज्योतिको ध्यान गर्ने एउटा कल्पनाले गर्ने, परन्तु त्यो ध्यान बन्नै सक्दैन, त्यस्तो ध्यान बन्दै बन्दैन। ध्यान के को गर्ने भन्दा यस्तो भगवानको स्वरूप, रूप, गुण र विभूतिको ध्यान गर्ने। भगवान कस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ। अगाडि गएर भगवानको विग्रहको वर्णन गर्नुहुन्छ, भगवानको विग्रहको यति सुन्दर वर्णन गर्नुहुन्छ। विग्रह भनेको भगवानको शरीर, भगवानको श्री विग्रह कति सुन्दर वर्णन गर्नुहुन्छ हो, त्यही ध्यान गर्ने। भागवतमा पनि अन्य सात्विक पुराणहरूमा पनि ध्यानको पद्धति यसरी नै बताउनु भएको छ। नारदजीले, अन्य अन्य ऋषिमुनिहरूले भगवानको ध्यानको विधि यसरी नै बताउनु भएको छ। भगवानको त्यो अत्यन्त सुन्दर छविको चिन्तन गर्ने हो, भावनाले ध्यान गर्ने हो, भगवानका गुणहरू, भगवानका ती अत्यन्त कल्याणमय गुणहरूलाई के गर्ने हो? अनुसन्धान गर्ने हो, चिन्तन गर्ने हो, मनन गर्ने हो। यही नै हो ध्यान भनेको, अर्को ध्यान हुँदैन। र हामी भगवानको अत्यन्त पावन मङ्गलमय कृपाले भगवानको त्यो अत्यन्त अद्भुत अद्भुत यो आनन्द, अद्भुत आनन्द, भगवानको आनन्द, कसको आनन्द? भगवानको आनन्द। त्यही नै वास्तविक आफ्नो आनन्द हो। भगवानको आनन्द नै हाम्रो आनन्द हो, हैन? यो आत्मा भगवानको एउटा अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातन। भगवानको अंश भएकोले गर्दा ईश्वरको आनन्द, भगवानको आनन्द नै यो आत्माको वास्तविक आनन्द हो। त्यसैले भगवानको आनन्दमा आफूलाई डुबाउने हो, आफू डुब्ने हो, चुर्लुम्मै डुब्ने हो। भन्नुभयो नि महाणवान्त, समुद्रको अन्त्यमा, समुद्रभित्र पर्वत पनि डुब्छ, एउटा अणु, एउटा बालुवाको कण पनि डुब्छ। त्यसैले प्रभुको त्यो आनन्दको सागरमा डुब्ने हो। यसरी श्रवण गरेर, यसरी चिन्तन गरेर, मनन गरेर हामीलाई हाम्रा पूर्वाचार्यहरूले, ज्ञानीहरूले यस्तो चिज दिनुभएको छ। बस आफू त डुब्ने मात्रै हो, डुबेर आनन्द मात्रै लिने हो। कति परिश्रम गरेर भन्नुभयो नि, अतिशय शक्त्यतिशयन परिश्रमेण स्तुति कृतेन भन्नुभयो। त्यति परिश्रम गरेर यस्तो स्तुति बनाउनु भयो, यस्तो स्तोत्र बनाउनु भयो। हामीले त के गर्ने हो? यसको आस्वादन मात्रै गर्ने हो, यसको आनन्द मात्रै लिने हो। यसरी हामी यसको आनन्द लिँदै जानेछौँ, लिँदै जानेछौँ। यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। अर्को एपिसोडमा अगाडिको कुराहरू लिएर, अगाडिको आनन्द लिएर म उपस्थित हुने नै हुनेछु। हवस् त, जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। सबैको मङ्गल होस्।